दुर्गेमा नवरात्र प्रारम्भ भएको चतुर्थ दिवस प्रारम्भ भइसकेको छ। आज आउनुहोस् माता कुष्माण्डा देवीको परिचय, पौराणिक कथन, स्वरूपको वर्णन, माता कुष्माण्डा कस्तो हुनुहुन्छ, के हुनुहुन्छ। आदरणीय दर्शकहरू, हिन्दूहरूको महान चाड नवरात्रका साथसाथै विजयादशमी घर घरमा प्रवेश भएको आज चौथो दिन। नवदुर्गाको चौथो स्वरूप कुष्माण्डा मानिन्छ। जब सृष्टि थिएन दर्शकहरू, चारैतर्फ अन्धकार मात्र रहेको थियो, त्यही समयमा देवीले आफ्नो मन्द मुस्कान अत्यन्तै हर्षित भएर भगवान ब्रह्माजीको स्तुति गरी ब्रह्माण्डको रचना गरेको मानिन्छ। त्यसैले नै मातालाई आदिशक्ति या आनन्द स्वरूपा भनेर भनिन्छ। कु भनेको अत्यन्तै सानो, उष्मा भनेको ऊर्जा र अण्ड भनेको ब्रह्माण्डीय अन्डा, जसलाई यी शब्दहरूको मिलन गर्दा कुष्माण्डा भनेर चिनिन्छ। माताको स्वरूप आठवटा हात भएकिन, जसलाई अष्टभुजा भनेर भनिन्छ, जसमा कमण्डलु, धनुष, बाण, कमल, पुष्प, अमृत कलश, चक्र, गदा र जपमाला लिनुभएको छ। यस्ती माता सिंहमाथि विराजमान हुनुहुन्छ, सूर्यमण्डलको भित्री लोकमा निवास गर्नुहुन्छ, जहाँबाट सम्पूर्ण ब्रह्माण्डलाई ऊर्जा र प्रकाश दिनुहुन्छ। यस्ती मातालाई मालपुवाको भोग लगाएर पूजा गर्नको कारणले गर्दा षोडशोपचारबाट माता कुष्माण्डा र कुभिण्डोको बलि दिनाले हाम्रो परम्परा अनुसार अत्यन्तै हर्षित र प्रसन्न हुनुहुन्छ। नेपाली सन्दर्भमा थोरै यसबारेमा कुरा गर्नुपर्दा पशु बलि नगर्नेले देवीलाई कुष्माण्डो, घिरौँला या नरिवलको बलि दिने चलन पनि व्यापक रूपमा रहेको छ। कुष्माण्डा देवीको पूजासँग जोडिएका एक विशिष्ट नेपाली परम्परामा स्थानीय संस्कृतिमा पूजा विधिको अनुकूलताहरूलाई माता बिन्दवासनी पोखरामा स्थित, काठमाडौँमा स्थित गुह्येश्वरी देवी आदिको पूजा पाठ र आराधना गर्ने प्रचलन रहेको छ।